नेपालको हातमा, नेपालीको हातमा राजनीति छैन, कुरा चाहिँ त्यो।
कन्ट्रोलमा छ विदेशीको।
मैले त्यो शक्ति त भनि कतिपल्ट भन्नु मैले, के अरे अमेरिका, डिप स्टेट, कट्टरपन्थी मुस्लिम कन्ट्रिजहरू अनि मुस्लिम आतङ्कवादी सङ्गठनहरू, बिचौलिया, त्यसपछि गएर भारतका विपक्षी दलहरू मिलेर यो हामीलाई अस्थिर बनाएर मोदीलाई निकाल्न खोजेको हो। यहीँबाट लडाइँ सुरु गरेर चाइना र भारतको लडाइँ भइसकेपछि मोदी फेल खायो, अनि सबैले मोदीलाई राजीनामा गर भन्छ। त्यो त प्रजातन्त्र छ, मोदीले त तुरन्तै राजीनामा गर्छ नि। त्यही खोजेको, भारतलाई अस्थिर बनाउन खोजेको, त्यो भारतले चाइनाले राम्ररी बुझेको छ। यस्ता सानातिना यी भुसुनाले टोकेर के पिने।
त्यही त, अब यो मङ्सिर महिनादेखि नै सेना परिचालन भइसकेपछि कुनै
अब सेना परिचालन भयो अलिकता पहिले किन भएको छ भनेर भने देशमा अस्ति 24 गतेको दिन चेन अफ कमान्ड टुटेको छ क्या, पुलिस र सशस्त्रको। त्यसलाई कन्ट्रोलमा ल्याउनको लागि अलिकता डिसिप्लिन संस्था भनेको नेपाल आर्मी नै हो, त्यस कारणले नेपाल आर्मीलाई अगाडि सारेको छ। तर यसमा एउटा चिजको चाहिँ यिनीहरूले हिसाब किताब गरेको छैन। त्यो के हो भनेदेखि नेपाल आर्मीसँग मेरो विचारमा 20-22 हजार चाहिँ जवान छैनन्, कम छ। अब 70-75 हजारको हाराहारीमा हुँदाखेरि अहिले तपाईँले चाहिँ के अरे 164-65वटा निर्वाचन क्षेत्र छ होइन, तपाईँलाई 10 जनाको हिसाबले पनि खटाउनु भयो भनेर भने पनि तपाईँलाई भ्याउँदैन, किनभने एरिया ठुलो छ, विकट एरियाहरू पनि हुन्छ। तपाईँलाई 50 जनाको हिसाबले गर्नुभयो भने तपाईँलाई मेरो विचारमा हरेक बुथ कभर गर्नुपर्छ। 20,000 बुथ हुन्छ होइन, 20,000को हाराहारी बुथ हुन्छ। त्यसमा तपाईँलाई 2जना आर्मी मात्रै खटाएर त हुँदैन, कमसेकम पनि एउटा प्लाटुन 8 जनाको त हुनु त पर्यो, हो कि होइन? एउटा 8 जना हुनु पर्यो भनेदेखि त तपाईँलाई 1,60,000 त राइफल चाहिन्छ, जबकि 72,000।
गैर घातक हतियार पनि किन्दैछ नि सरकारले यही बीच।
होइन होइन, मान्छे त चाहियो नि, मान्छे खै भनेको जनशक्ति खै होइन।
जनशक्ति म्यादी प्रहरी थप्ने भनेको छ।
अब तिनै 50 लाख यहाँ भारतीय छन्, तिनीहरूलाई नै लिए मात्रै हो कि त ल्याउनु पर्यो खाडी देशबाट होइन। त्यो 1,25,000 त पाउँछ, तर 20,000 बुथलाई तपाईँले 10 जनाको हिसाबले गर्नु भने 2 लाख मान्छे चाहियो तपाईँलाई। 2 लाख त तपाईँलाई सशस्त्र चाहियो भनेको त त्यो 2 लाख कहाँबाट आउँछ? तपाईँले अहिले पुलिसका सबै हाल्नु, जर्नलदेखि सिएनसीले पनि बन्दुक बोकेर जाने हो भने पनि पुग्दैन। जर्नलले त बन्दुक बोकेर त रेकी त गर्दैन होला होइन, त्यसको लागि त सिपाही नै चाहिन्छ होला, जमदार चाहियो, हलदार चाहियो होला, एउटा लेफ्टिनेन्ट चाहियो होला। जर्नलले त 5-10 जना बोकेर त जाँदैन होला, त्यति जर्नल पनि छैन। यो असम्भव चिज हो, यो यसले हुँदैन। त्यसैले जनतालाई जबसम्म इन्ट्रेस्ट क्रिएट गर्नुहुन्न तबसम्म शान्तिपूर्वक चुनाव हुँदैन। अहिलेको
शान्तिपूर्वक गर्न जनशक्तिको अभावको कारण पनि त्यो सम्भव देखिँदैन भन्नु।
देखिँदैन अघि, र जनताको त्यसमा चाहिँ इन्ट्रेस्ट नभइसकेपछि के हुन्छ भने तपाईँको पैसा, मनी, मसल र म्यानुपुलेसन। अघि के हुन्छ भनेदेखि तपाईँको पैसाले फकाउने र मसल भनेको डराउने, तर्साउने, हप्काउने एउटा त्यो हुन्छ। अर्को म्यानुपुलेसन के गर्छ भने त्यो लगेर अब सुरक्षाको कारण देखाउँछ र आर्मीले आफ्नो ब्यारेकमा राखिदिन्छ डब्बा, अनि त्यहाँ पहिलेदेखि नै डब्बा हुन्छ, जसलाई जिताउनु छ त्यो जिताइदिन्छ। यो चिजै तपाईँले जबसम्म जनताको 100% पार्टिसिपेसन गर्नुहुन्न तबसम्म डेमोक्रेटिक बहुदलीय व्यवस्थामा तपाईँले शुद्ध किसिमको रिजल्ट लिन सक्नुहुन्न। अहिले त्यही चिज भइराखेको छ भारतमा। भारतमा त हाम्रोभन्दा तपाईँको 1947देखि त्यहाँ आजादी भएको हो, 1951देखि चुनाव भएको हो क्यारे मेरो विचारमा। अघि त्यो भन्ने हो भनेदेखि अहिले 76 वर्ष भयो चुनाव भएको, रेगुलरली ननस्टप। हामी कहाँमा त 30 वर्ष त पञ्चायती व्यवस्थामा भयो, बालिक मताधिकार हुँदै भएन। एकपल्ट 15 सालमा भयो, त्यसपछि गएर 3 पल्ट चाहिँ बहुदलमा भयो, त्यसपछि गएर तपाईँको 3 पल्ट यसमा भयो, नभए त्योभन्दा बेसी पनि भएको छैन। तपाईँले जनतालाई नै आफ्नो अधिकारमा चाहिँ प्रेरित गर्नुहोस्। अहिलेको त 21औँ सदी हो नि, तपाईँलाई सजिलो छ, सबैसँग मोबाइल छ। मोबाइल नहुने गाउँ गाउँमा मान्छे छ भेट्नुहुन्न तपाईँ। तिनीहरूले छोराछोरी कोही न कोही भारत गएका होलान्, कोही न कोही मिडल इस्ट गएका छन्, नभइकन कसैको चुलो बलेको छैन। नेपालमा बसेर चुलो त बलेको त छैन नि त। तिनीहरूले एउटा मोबाइल ल्याइदिएको छ, त्यो मोबाइलमा तपाईँ एकैछिनमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ 3 करोडलाई। अनि यो टेक्नोलोजी तपाईँ युज गर्नुहुन्न। त्यसैले त अस्तिको 24 गतेको चाहिँ आन्दोलन भएको त त्यो 26वटा तपाईँको चाहिँ डिजिटल प्लेटफर्म तपाईँले बन्द गरिदिएको हुनाले भएको हो नि त।
अहिले पनि सरकारले त निर्वाचन केन्द्रित भनेर आचार संहिता लागू गर्दैछ। यो सामाजिक सञ्जालमा हेट स्पिच दिन नपाउने, चुनावका उम्मेदवारहरू लगायत एकले अर्काको विषयमा चाहिँ अप्रमाणित कुरा गर्न नपाउने, आरोप लगाउन नपाउने लगायतका आचार संहिता त ल्याउँदैछ, कडाइ गर्दैछ।
गर्छ नि होइन? अनि भाषणमा त चोर हो यो हो भनिराखेकै छ नि, त्यो चाहिँ रोक्न सक्छ? यो अहिले पनि यो षड्यन्त्र हो क्या। फेरि तपाईँ अस्थिरतामा लाँदै हुनुहुन्छ। यो किन यो सरकार हामीले चाहिँ छोड्नु पर्यो, शेरबहादुरले ओलीले किन छोड्नु पर्यो, भाग्नु पर्यो, किन पिटाइ खानु पर्यो भनेदेखि उनीहरूले 21औँ सदीको टेक्नोलोजीलाई अहिले रोकेको हुनाले बन्देज लगाएको हो नि। त्यो 26वटा एप त तपाईँको त 21औँ सदीको टेक्नोलोजी हो नि।
ओहो।
त्यो टेक्नोलोजी आउने बित्तिकै तपाईँको पोल खुल्छ क्या। अहिले हिजो मात्रै मैले एउटा भिडियो हेर्दै थिएँ गृहमन्त्रीको, उसले त्यो स्वीकार्यो नि, के अरे दुर्गाले देखाएको भिडियो, त्यो मेरो मैले बोलेको हो तर त्यसको अर्थ बेग्लै हो भन्ने कुरा।
ओहो।
अर्थ जेसुकै होस् लुकाउन त सक्दो रहन्छ। आखिर उसले बोलेको त्यो अगर फेक होइन, उसले स्वीकारेपछि त त्यसमा जसको आवाज छ, सुशीलाको आवाज छ भने पनि त्यो पनि फेक होइन,
उनले पनि स्वीकार्नु पर्यो अथवा स्पष्टीकरण दिनु पर्यो।
होइन पर्दै परेन। उनकै गृहमन्त्रीले हो भनेपछि त सिद्धिको नि।
सिद्धो सिद्धो।
अब त्यसले चाहिँ के चाहिँ प्रमाणित भयो भनेदेखि यो जुन आन्दोलन भयो या जुन यो चाहिँ चेन्ज आयो त्यसको जानकारी त सबैलाई पहिलेदेखि नै रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। त्यो राम्रोको लागि होस् कि नराम्रोको लागि होस्।
23
अब दुर्गाको भनाइअनुसार चाहिँ यिनीहरूले षड्यन्त्र गरेको, यिनीहरूले हामीले षड्यन्त्र गरेको होइन। अब त्यो पनि पत्ता लाग्छ एक दिन। त्यस बेलामा के अरे सुशीलाले के भन्छ
शङ्काको सुई छेडियो होइन त। अब 23 गते निवर्तमान सरकार केपी शर्मा ओली नेतृत्वको सरकार जिम्मेवार, 24 गते अहिलेको वर्तमान सरकार जिम्मेवार भएको जस्तो देखियो घटनामा।
हो नि। सुशीला कार्कीले अगर त्यो चिज त्यसैको उनसँग जानकारी थियो नि त, सरकारलाई किन भनिन? उनी त भूतपूर्व प्रधान न्यायाधीश हुन्, त्यत्रो जिम्मेवारी भएको मान्छे त यसमा यिनीहरूलाई अरू कुरा जेसुकै होस् होइन होइन, मेरो घरमा आएर होइन भाडावालाई कसैले मार्दैछ, मैले थाहा पाएँ, मलाई थाहा छ त्यसले मार्दैछ आउँदैछ भने मैले ढोका खोलिदिन्छु भनेदेखि म दोषी होइन।
आन्दोलनमै सहभागी भए नि उनी।
त्यो हत्यारालाई त मैले भित्र पसाएँ नि, मैले हान्न पो हानिनँ त। अनि शङ्का आउँछ कि आउँदैन? यो अहिलेको जमाना यो छ क्या। अहिले यिनीहरू पुरानो यो अहिले समस्या के भएको छ भने यो टेक्नोलोजीलाई रोक्न खोजेको हुनाले यहाँ बस भएको हो। यो टेक्नोलोजीले रोकिदिँदाखेरि यो आउनेको जेनेरेसन, अहिलेको जेनेरेसनको बाटो बन्द गरिदिएको, अनि उनीहरूले फोडेर निकालेको। तपाईँले ढोका बन्द गरिदिनु हो सबैलाई, उनीहरूले ढोका फोडेर निक्लेको। फेरि तपाईँ अहिले जबरजस्ती ठोकठाक गरेर बन्द गरेर चाहिँ तपाईँ संविधान चाहिँ संशोधन गर्नुहुन्न र जनमत सङ्ग्रह गर्नुहुन्न भने फेरि फोड्छ नि।
21 गतेभन्दा पहिले फोड्न बेर छैन। तपाईँ कुन धुन हुन्छ हेर्दै जानुहोस् न। अब आज त 28 तारिक भइहाल्यो क्यारे होइन, अब 2 दिन यो बाँकी छ, 7 दिन डिसेम्बरको छ, 9 दिन भयो। 9 दिनभित्र पुटिन आएर के के गर्छ, त्यसपछि अहिले इमरानको हत्या भयो भन्ने ठुलो चर्चा छ, हो कि होइन? अब हो होइन त्यो बेग्लै कुरा हो, तर युएनले पनि उसको चाहिँ मानव अधिकार हक चाहिँ हुनुपर्छ, उसको हेल्थको केयर हुनुपर्छ भनेर चाहिँ भन्यो। भनेपछि त युएनमा पनि यसको नोटिस गइसकेको रहेछ, उसले पनि संज्ञानमा लिएको रहेछ। भनेपछि भुट्टोलाई चाहिँ फाँसी दिँदाखेरि यहाँ जन्मसङ्ग्रह भएको छ। हेर्नु, इमरानलाई त्यहाँ अगर मारेको रहेछ भनेदेखि यो भू राजनीति नै उलट पुलट हुन्छ। भू राजनीति अहिलेकै भू राजनीति उलट पुलट हुन्छ। हेर्नु अघि त्यहाँ त हिजै रातिदेखि सडक तात्न थालिसकेको छ इमरानको पार्टीका क्याडरहरूले। त्यहाँको के अरे पख्तुनिस्तान, ख्वाजा पख्तुनिस्तानको प्रान्तको मुख्य मन्त्री चिफ मिनिस्टरले चाहिँ त्यो के अरे जेलको गेटको अगाडि धरना कसेको छ, सत्याग्रह गरेको छ। अब त्यो भयो भने त्यहाँ आगो लाग्यो भन्दाखेरि हामीलाई त्यसले पोल्दैन भन्ने कुरा होइन। त्यस बेला त यिनीहरू कता जान्छन् कता जान्छन्, यहाँ अर्कै किसिमको शासन आउँछ, त्यो चाहिँ नहोस्। एउटाको कमेन्ट सुनेको होइन, त्यो छोड्नुहोस् न, सैनिक आउँछ के को कु गर्छ, त्यो यो फकटिया कुरा हो।
सैनिक कु हुन सक्छ यहाँ पनि, नेपालमा पनि।
तपाईँहरूलाई एउटा भ्रम छ क्या, सेना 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 भन्ने। सेनाले चाहेको भए होइन संविधानलाई के अरे ऊ गरेर सस्पेन्ड गरेर अन्तिम संविधान गरेको भए अहिले समस्यै हुने थियो। कसलाई थाहा छैन, यस विषयमा बोलिसके, फेरि बोलेर मलाई जेल नहाल्नुहोस् तपाईँ अघि। तर के छ भन्नुहुन्छ भनेदेखि जब यहाँ अशान्ति हुन्छ त्यस बेलामा यहाँ अशान्ति रोक्नको लागि भोलि त्यहाँ अहिले अफगानिस्तानले एट्याक गर्न तयार भइसकेको छ, किनभने अस्ति उसले एयर ड्रप गर्यो, हो कि होइन,
ड्रोन एट्याक गर्यो।
ड्रोन एट्याक गरेर चाहिँ त्यहाँ कतिजना मान्छे मारेको छ। त्यो हुने बित्तिकै बङ्गलादेशमा भारतले एट्याक गरिहाल्छ, हेर्नु अघि। त्यो हुने बित्तिकै हामी त्यो चिकन नेक चिकन नेक भनेर भन्छौँ। नेपालमा अहिले अलरेडी पेट्रोलिङको बहानामा छँदैछ, यहाँ फेरि त्यही शक्तिले चाहिँ यसलाई जुन शक्तिले यहाँ हामी कहाँमा अहिले शासन गराइराखेको छ, जुन शक्तिले भारतमा उथल पुथल गराउन लागिराखेको छ, त्यही शक्तिको बलले उसले अमेरिकाको बलले मार्ने हो नि त। त्यसलाई त उसलाई पनि भुट्टोलाई पनि जियाउल हकलाई अमेरिकन समर्थनले मारेको हो नि त। भुट्टोले एटमिक बम बनाए, रोक्नु रोक्नु भन्दाखेरि नमानेपछि अनि उसलाई अपदस्थ गरेर अमेरिकनहरूकै चाल हो त्यो। अहिले यो सरकार पनि अमेरिकनहरूकै चाल हो। अब यो त कन्टिन्युटी हो कि, तर के छ भनेदेखि हामी चनाखो भएन। हामी नेपालीहरू जुन यङ जेनेरेसन छ, अब कसरी हुन्छ, म त जति पनि बुद्धिजीवीहरू छन् आफ्नो पार्टीपट्टि नलागेर यो यङ जेनेरेसन जुन 45 वर्षसम्मका छन्, यी करिब मेरो विचारमा 80 लाखदेखि 1 करोडको हाराहारीमा होला, तिनीहरूलाई सम्हालेन भनेदेखि र उनीहरूलाई एउटा युनिफाइड तरिकाले चाहिँ एउटा राष्ट्रिय अभियानमा फेरि लगाउन सकिएन भनेदेखि यहाँ अशान्ति हुन्छ। अब अहिले अर्को राष्ट्रिय अभियान केही पनि देखिएको छैन। एउटै अभियान के हो भने यो 12 मुलबाट मुक्ति पाउनको लागि जन्मसङ्ग्रह हो, सबैको इन्ट्रेस्ट हुने चिज हो। त्यहाँ बुढोको पनि इन्ट्रेस्ट छ, यङको पनि इन्ट्रेस्ट छ, आउने जेनेरेसनको पनि इन्ट्रेस्ट छ। त भनेपछि त भूत, वर्तमान, भविष्य सबैको इन्ट्रेस्ट भइसकेपछि त त्यो चाहिँ क्रिएट गर्नु भनेर मैले त्यसको लागि पनि जन्मसङ्ग्रह मागेको हो। नभए मलाई राजा हुनु छैन, मलाई प्रधानमन्त्री हुनु छैन,